लुम्बिनी। लुम्बिनी।
लुम्बिनि हॉस्पिटलमा हुनुहुन्छ?
हजुर।
के भयो?
मलाई होइन, नन्दला हो।
ए के प्रार्थना त अनि के भयो नन्दलाई?
अल्सर।
ए अनि अल्सरले अब डाक्टरकोमा लुम्बिनि हॉस्पिटलमा पुऱ्यायो।
हजुर, अब लुम्बिनीमा पुरा पुरा त्यो मासुको पनि रिपोर्ट छ, उसको के अरे क्यान्सरको शङ्का गरेर।
क्यान्सरको?
हजुर, मासु पनि लगाएकै चेक गर्नलाई।
ए कुनै लक्ष्य देखा परेछ भनेछ?
त्यो शुक्रबार रिपोर्ट आएपछि थाहा हुन्छ भन्नुभएको थियो कि अब त्यस्तो त्यस्तै शङ्का भन्नुभएको थियो।
ल
र पुरै आन्ध्रामा
त्यो यीशुको नाममा,
पुरै घाउ घाउ छ।
यीशुको नाममा त्यो क्यान्सल हुन्छ। त्यो दबाई सबाई गरेर ल्याएर मजाले प्रार्थना गर्नु, प्रार्थनामा मजाले रहनु। कति वर्ष अविश्वासी हुनुभएको?
विश्वासी त म हो, विश्वासी नन्द त होइन, त्यही पनि म चर्च जाने विश्वास गर्छु अब भन्दा।
ए ल, विश्वास गर्छु भन्छन् भनेपछि भन्ने बित्तिकै निको भइहाल्छ नि। विश्वास गर्ने त्यो त निको भइहाल्छ नि।
धन्यवाद हजुरलाई। हुन्छ हुन्छ।
कानमा लाउनु न।
कानमा लगाउनु, यता मलाई हेर्नु त। ए ल, अब विश्वास गर्ने, अब यो अब विश्वास गर्नु, टेन्सन नलिनु। परमेश्वरले अलिकति मलाई यता देखाउनु त।
अलिक सिधा देखाउनु न।
बास येशू ख्रीष्टको नाउँमा हेरिराख्नु, हेरिराख्नु। त्यो त त्यो घुम्टो नलगाउनु न, खै हेरिराख्नु।
हुन्छ नलाउनु।
येशू ख्रीष्टको नाउँमा त्यो पेटको खराब कुराहरू जा घिनित आत्मा तेरो कुनै अधिकार छैन। निक्ली निक्ली त्यो पेट, त्यो पेटमा त समस्या रहेछ नि त नि। डाक्टर दबाई गरेर बाहिर निक्लेपछि प्रभुमा जानु, त्यो डाक्टर दबाई औषधिबाट निको हुनेवाला छैन। प्रार्थना आज गरेदेखि दबाई लाग्नु दिनुहुन्छ प्रभुले, तर पेटमा समस्या छ। त्यो के भन्छ, के भनेको छ डाक्टरले?
बात हुने भन्नुभएको थियो के अरे, आन्ध्राको बात, त्यहाँपछि अल्सर।
सबै निको पार्नुहुन्छ, त्यो दबाईबाट निको हुनेवाला होइन। प्रभुलाई घुत्रुको घुँडा टेक्ने। बुढा कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ भाइ त।
उसलाई पनि भन्ने अन्त्यदेखि त्यो भुँडीभित्र सबै सकिरहेछ शैतानले। जिजस। ल म प्रार्थना गरिदिन्छु, अनि त्यो अहिले पानीमा प्रार्थना गरिदिन्छु, त्यही पानी पिउने गर्नु। ल जी, नहल्लाउनु है मोबाइल। जिजस छोडिदे, नहेर्नु उता डक्टरलाई हेरेर के गर्नु, अहिले त्यहीँ ठुलो चमत्कार गर्नुहुन्छ, त्यहाँ छुटकारा हुन्छ। यीशुको नाममा यहाँ प्रभुले कत्रो काम गर्न जानुभएको छ। छोडिदे, छोडिदे भन्दै त्यो पेटबाट यसको आत्मा अनि प्राण अनि शरीरलाई तैँले छुने अधिकार छैन। प्रभु अब यो बाँच्न चाहे तपाईँमा, संसारको धर्म कर्म डाक्टर औषधि यो अवस्थामा परिसक्यो प्रभु। अब उसले बाँच्नको लागि तपाईँलाई येशू प्रभु भनेर म विश्वास गर्छु भनेर मुख खोल्यो अरे। ओहो हो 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 हो, प्रभुले छुनुहुँदैछ, प्रभुले छुनुहुँदैछ। येशू हेल्प गर्नुहोस्, अद्भुत हुँदैछ। अब हेर्नुहोस् है, रिप्राई हुँदैछ भित्रबाट। जिजस येशू हेल्प गर्नुहोस्। यो तपाईँको छोरी भएर खडा भएर तपाईँको गवाई बन्न चाहन्छ, गवाई बन्न चाहन्छ यस पृथ्वीमा मानव जातिहरूमा। जिजस जिजस जिजस, जलाउँदछु म त दुष्टलाई जलाउँदछु। यसलाई भित्रभित्र खाएर खोक्रो बनाउने दुष्ट, यसको जीवनलाई खोक्रो बनाउने दुष्ट, तँलाई नासरी येशूको नाममा म जल्ने आज्ञा गर्दछु। हलचल हुँदैछ, निक्लिनुपर्छ त, छोड्नुपर्छ, बुझिस्? तैँले छोड्नुपर्छ। अबदेखि यसले दबाई औषधि गर्दै जाँदाखेरि परमेश्वरले त्यो दबाई औषधिमा सही तरिकाले काम गर्नुहुन्छ। यसको नकारात्मक विचार बुद्धि विवेकलाई हटाइदिनु हुँदैछ। ओहो, यता हेर्नु, ओहो हो, हेर्नुहोस् भित्रबाट प्रभुले कसरी चङ्गाइदिनु हुँदैछ। जिजस जिजस, त जागित्रको कालो आत्मालाई म येशूको नाममा तोड्दछु। तेरो योजना र युक्तिलाई टुक्रा टुक्रा छ भनेर घोषणा गर्दछु। ओ जिजस। अब यहाँ हेर्नु, यहाँदेखि यता अर्कै फिल भयो तपाईँलाई, यहाँदेखि यता अर्कै फिल भयो, यहाँदेखि उता समस्याको फिल छ, यहाँदेखि उता आधा शरीर अर्कै फिल हुँदैछ। जिजस। प्रभु तपाईँले सहायता गर्नुहुन्छ, आजदेखि तुरुन्त यसलाई छुटकारा दिनुहुन्छ र लिएर जानुहुन्छ र प्रभु गवाईको पात्र बनाउनुहुन्छ। यसलाई यिनीहरूको परिवारमा, यिनीहरूको ठाउँमा, यिनीहरूको त्यो गाउँमा, परदेशमा गवाईको पात्र बनाउनुहुन्छ मानिसहरूमा। जिजस। हेर्नु हलचल हुँदैछ। जिजस, thank you प्रभु। म विश्वास गर्छु कि तपाईँ महान परमेश्वरले अहिले नै यतिखेर स्वतन्त्र दिनुहुँदैछ तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन। अब बाँचेर यीशुलाई जीवन दिने। अब प्रभुले तपाईँलाई चङ्गाइदिनुहुन्छ, पुरा प्रभुलाई जीवन दिनुहोस्, टेन्सन नलिनुहोस्। अहिले हेर्नुहोस् अर्कै फिल भयो तपाईँलाई। अनि त्यो के भन्छ अर्को बहिनीले त्यो पानी देखाउनु त म प्रार्थना गरिदिन्छु, उसले पिउने पानी। ल बिर्को खोल्नु। पवित्र आत्माको आगो भन्छु त्यो पानीमा, त्यो भुँडीभित्र जति पनि खराब कुराहरू मलाई देखाएको छ प्रभुले, अहिले यतिखेर त्यो पानी पिउने बित्तिकै परमेश्वरको आत्माको आगोको शक्तिले तसनस हुनेछ। ओ जिजस। जो पनि डक्टरले देखाएको अल्सर के के रोग बिमार छ प्रभु त्यो सबै नष्ट गरिदिनुहुन्छ। आन्द्राहरूको घाउहरूलाई चङ्गाइदिनुहुन्छ। हो जिजस। अब त्यो सबै जागिरको आत्मा नष्ट भएर जानेछ येशू नासरतको नाउँमा। प्रभु यसमा परेको टुनामुना बोक्सी विद्ये भेदहरू सबै जलेर राख हुनेछ। वचनको आज्ञालाई पानीमा घोषणा गर्दछु येशू नासरतको नाममा, पवित्र आत्माको अग्नि शक्ति सामर्थ्यद्वारा येशूको नाममा, आमेन। त्यो पानीलाई पिउनु। ओहो, अहिले कस्तो भयो? अलि पानी पिउनु। हस्पिटलमा हेर त। अब निक्ले हस्पिटलबाट निकालिदिनुहुन्छ प्रभुले, अनि मजाले प्रार्थना गरेर त्यो पुरा त्यो पिसादलाई निकाल्नुपर्छ। देख्नुभयो कस्तो गर्यो दुष्टले? कस्तो गर्यो थाहा पाउनुभयो? अनि शैतान भित्र भएपछि दबाईले औषधिले केही पनि हुँदैन। डक्टर र दबाई औषधि अर्को तरिकाको बाटो देखाइदिन्छ शैतानले। त्यही भएर अब प्रभुले अहिले नैदेखि त्यो पानी पिउँदै गर्नु, त्यो दबाई लाग्दै गर्छ, अनि औषधि डक्टर सबै सही हुँदै जान्छ र प्रभुले चङ्गाइदिन्छ। बाहिर निक्लेपछि त्यो शराब सबै तोडेर यीशुमा ग्रहण गर्ने, बत्तिसमा लिने, यीशुलाई प्रभु भनेर ढोक मजाले घोषणा गरेर सेवकाई गर्ने। एकैछिनमा रूपै अलग भयो। अनि ल राम्रो हुन्छ, रूपै अलग भयो, राम्रो हुन्छ, चिन्ता नलिनु। त्यो दुष्टले त्यो भित्रभित्र खाएको कुराहरू सबै निकालिदिनुहुन्छ, दबाई लाग्छ, औषधि लाग्छ, सबै राम्रो हुन्छ।
तपाईँले कामै गरेको थिएन क्या, त्यो प्रार्थना गर्न लगाइदिएको हजुर।
त्यो दबाईले कामै गर्दैन नि भित्रबाट।
आज 8 दिन भयो आएको।
अनि अब 8 दिन भइसक्यो, अनि भित्रभित्र के भन्छ शैतानले खाइरहेछ, अनि दबाईले कहाँ काम गर्छ? अब अझै अब एक्सरे देखा, प्रार्थना नगरिकन अझै एक्सरे देखाएको नि अर्को बताइदिन्छ, अनि तलदेखि माथि चिरेर बस्ने, अनि जिन्दगी बर्बाद भएन। त्यो अब दबाईले प्रभुले काम गर्नुहुन्छ, दबाईले पनि काम गर्छ, डक्टरको हातले पनि काम गर्छ, औषधिले पनि काम गर्छ, प्रभुले पनि काम गर्नुहुन्छ। अहिले भर्खरै रूप हेर्नु त उसको कस्तो भयो अहिले। राम्रो हुन्छ। ल
हस् गुरु।
ल